राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डाको कुरा गर्नुहुन्छ भने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा अहिलेसम्म 63को आन्दोलन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि मागी खाने भाँडो मात्रै भएको छ। अब अहिले आएको नयाँ नेतृत्वले यसलाई मूर्त रूप दिनको लागि चाहिँ अब निर्वाचन प्रयोग गर्छु भनेर उहाँहरू लाग्नुभयो भने उहाँहरूको पनि भान्सा रमाइलो बाहेक के पनि। यो देशमा हिन्दूवादी राज्य र राष्ट्र संस्था हुनुपर्छ भनेर मैले त चाहिँ सत्याग्रह पनि गरेँ नि होइन, 2 वर्ष अगाडि। भनेपछि म सत्याग्रह बसिरहँदा नागरिक समाजको संयोजक कि दल नभएको बेलामा अब हिजो राजा थिए, आज राजा हुनुहुन्न होइन, राष्ट्र संस्था त यिनले विस्थापित गरे। अब यो देश अलि सङ्कटमा छ, यो जोगाउने दायित्व कसको हो त भन्दा दलहरू परिमार्जित हुँदैन भने सैनिक टेकओभर हुनु पर्यो। सैनिक टेकओभर भएपछि चाहिँ म्यानमारको जस्तो शासन होइन कि सेनाले नागरिक सरकार बनाउने, त्यो नागरिक सरकार बनाए मात्रै नागरिक समाजका मान्छेहरू मन्त्री प्रधानमन्त्री हुने हो होइन।
हो हो।
भनेपछि मैले बारम्बार के भने सबै राजनीतिक पार्टीहरू असफल हो भने, काङ्ग्रेस असफल हो भने, एमाले असफल हो भने होइन, कुनै पनि पार्टीहरू सत्तामा हिजो सत्तामा गएको, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस् न, गएका सबै पार्टी फेल हो भने नागरिक सरकारको विकल्पमा नागरिक अभियानबाट प्रधानमन्त्री हुने कुराहरू भए।
हजुर। हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म के आग्रह गर्छु भने तपाईँहरू सडक आन्दोलनमा आउनुहुन्छ भने तपाईँहरूले उठाएको एजेन्डा प्राप्त होला होइन। अब यही मल्टिपार्टी सिस्टम अन्तर्गत ब्यालेट प्रयोग गरेर राजा ल्याउँछु भनेर यदि तपाईँहरू पनि हिजै कमल थापाकै नीतिमा अघि बढ्नुभयो भने तपाईँहरूले पनि जनतालाई ढाँट्ने नै हो। यहाँ त कस्तो भने अब निर्वाचन आयोगलाई ढाँटाको निम्तो खाइ पचाउने भने जस्तो होइन, निर्वाचन आयोगलाई चाहिँ हामीले अधिवेशन गऱ्यौँ है भनेर पदाधिकारीको नाम तल र माथि गरेर उयो जाँचमा चिट चोर्या भने जस्तो तल र माथि गरेर निर्वाचन आयोगलाई बुझाउने बाहेक कुनै पनि पार्टीको नीति तथा कार्यक्रम आएको देखिएन।
अँ।
जस्तै
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ
एकदम ठिकै छु, जाडो बढिया छ, यस्तै छ।
है? केही समय अगाडि राप्रपाको महाधिवेशन सकियो होइन त?
हजुर हजुर।
अनि त्यसमा चाहिँ अब कमल थापा पराजित हुनुभयो, राजेन्द्र लिङ्देन अगाडि आउनुभयो होइन? अब अहिले कस्तो देखिरहेछ भने राप्रपामा प्रवेशको होडबाजी चलिरहेको देखिरहनु भएको छ, तपाईँले देख्नु भएको छ नि होइन? अब तपाईँ चाहिँ कहिले प्रवेश गर्दै हुनुहुन्छ?
अब महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। हामीले स्वतन्त्र नागरिक समाजले पनि राज संस्था र हिन्दू अधिराज्य चाहिँ नेपालको बटम लाइन र मल्टिपार्टी डेमोक्रेसी सँगसँगै हुनुपर्छ भन्ने हाम्रो यो आवाज चाहिँ विगत 11-12 वर्षदेखि हामीले सडकमा उठाउँदै आयौँ र विभिन्न गोष्ठी गऱ्यौँ, कर्नर मिटिङ गऱ्यौँ, तपाईँको चाहिँ विभिन्न किसिमका दबाबमूलक कार्यक्रम गऱ्यौँ, सत्याग्रह पनि गऱ्यौँ।
हजुर
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुद्दा उठाएर गएको संविधान सभा 64मा पनि त्यही मुद्दा लिएर संविधान सभामा भाग लियो, 70मा पनि त्यही मुद्दा लिएर भाग लियो, तर लगभग 25 सिटको हाराहारीमा जित्न सफल भयो। तर संविधान जारी भइरहँदाखेरि तराईका राजनीतिक पार्टीहरूले हाम्रो एजेन्डा सम्बोधन भएन भनेर तराईमा नाकाबन्दीसम्मको अवस्थाको आन्दोलन गर्दाखेरि तत्कालीन त्यतिखेरको राप्रपा नेपालले 25 सिट भइरहँदा र चाहिँ नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्काले हिन्दू राष्ट्र महाअभियान भनेर सडकमा आन्दोलन गरिरहँदा त्यो संविधानमा चाहिँ आफ्नो एजेन्डालाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिपिबद्ध गर्न सकेन। नसकिसकेपछि त्यतिखेरको तत्कालीन नेतृत्व भनेको कमल थापा उहाँ आलोचित हुन पुग्नुभयो।
हजुर
तर उहाँले संविधान जारी भइरहँदा नोट अफ डिसेन्ट पनि लेख्नु भएन र चाहिँ सडक आन्दोलन भइरहेको थियो, बाहिरको आन्दोलनलाई पनि उहाँले भित्र संविधान सभामा चाहिँ सम्बोधन गर्न सक्नु भएन।
हजुर
नसकेको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि टुक्रिएर 3 टुक्रामा विभाजित थियो। तर भलै अहिले अधिवेशन मार्फत पार्टी एकीकरण पछाडि एकीकृत अधिवेशन भयो। अधिवेशन मार्फत चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालकै महामन्त्री जो कमल थापा अध्यक्ष भइरहेको पार्टीकै महामन्त्री झापा क्षेत्र नम्बर कति नम्बरबाट 4 नम्बरबाट निर्वाचित सांसद राजेन्द्र लिङ्गदेन उहाँले चाहिँ पार्टीको आन्तरिक महाधिवेशनमा प्रतिस्पर्धाबाट लगभग 275 भोटले तत्कालीन अध्यक्ष कमल थापालाई पराजित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुन सफल हुनुभयो।
हजुर हजुर
तर त्यो भइरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका एकीकरण हुँदाखेरिका 3टा अध्यक्ष थिए, एउटा पशुपति शमशेर जङ्गबहादुर राणा, एउटा डाक्टर प्रकाश चन्द्र लोनी र कमल थापा।
हजुर
र उहाँहरूमध्येमा दुईजनाले चाहिँ नयाँ नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुपर्छ भन्ने हिसाबमा उहाँहरू दुइटैले उम्मेदवार हाल्नु भएन। तर एकपटक फेरि पनि म पार्टी अध्यक्ष भएर मैले बिगारेको पार्टी हो र मैले नै एजेन्डा माथि चाहिँ कुठाराघात भन्ने आरोप छ भन्ने हिसाबमा फेरि अध्यक्ष हुन्छु भनेर अध्यक्षमा उम्मेदवार बनेका राजेन्द्र लिङ्गदेलका प्रत्याशी कमल थापाले अहिले विभिन्न मोर्चाहरूमा, विभिन्न ट्विटरहरूमा, विभिन्न मिडियाहरूमा मलाई दरबारले हरायो भनेर जुन किसिमको मिथ्या आरोप लगाएर उहाँहरू चाहिँ अहिले विषवमन गरिरहनु भएको अवस्था छ।
हजुर
जुन हिसाबमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले नयाँ नेतृत्व आएको छ, नेतृत्व आइसके पछाडि देशैभरिका पार्टीभित्र रहेका र नरहेका र बाहिर रहेका र आलोचक पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश हुनेको लहर चाहिँ चलेको अवस्था मैले पनि बाहिरबाट देखिरहेको छु।
हो,
त्यो तर त्यो भइरहँदाखेरि अब एउटा कुरो त्यहाँ के कुराहरूमा चाहिँ अब तपाईँले स्वतन्त्र नागरिक समाज पनि त राष्ट्रिय प्रजातन्त्र पार्टीमा कार्यगत एकता गर्ने भन्ने हिसाबमा तपाईँले क्वेसन गरिसकेपछि यसको जवाफ दिन जरुरत छ।
एजेन्डा मिल्छ तपाईँहरूको।
अब मेरो कुरा र हाम्रो संस्थाको कुरा, स्वतन्त्र नागरिक समाजको कुरा चाहिँ के हो भने हामी यो 2072 को संविधानले राजा र धर्म दुइटैलाई चिन्दैन। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा अब निर्वाचन पूर्व नै संविधान संशोधन गर्ने सक्ने हैसियतको दबावमूलक सडक आन्दोलन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डा पुनर्स्थापना, आफूले उठाएको वैकल्पिक एजेन्डा नेपालको सनातनी हिन्दू अधिराज्य नेपाल, शाहवंशीय राज संस्था र मल्टिपार्टी डेमोक्रेसी सँगै हिँड्नुपर्छ भन्ने हिसाबले सडक आन्दोलन गर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले भने हामीलाई उहाँहरूसँग सहकार्य गर्नलाई कुनै आपत्ति भएन। तर अब हिजोकै तरिकाले निर्वाचनमा जाने, चुनाव जित्ने, दुई चारजनाको भान्सा रमाइलो गर्ने भन्ने प्रवृत्ति रह्यो भने तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हाम्रो कार्यगत होइन।
ए भनेपछि चुनाव लड्न भएन भन्नु खोज्नु भयो?
निर्वाचनबाट हो, तर एउटा दुईवटा मोर्चा, एउटा किनभने आन्दोलन मार्फत चाहिँ देशव्यापी रूपमा निर्वाचन बहिष्कार गरेर त्यो किसिमको निर्वाचन हुन नसक्ने अवस्था सिर्जनाको आन्दोलन गर्नलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन नेतृत्वले लिड गर्यो भने
अब चुनाव त निकट आउँदैछ, ए चुनाव हुन नदिने।
चुनाव, किनभने निर्वाचनको औचित्य नै छैन नि। जब एजेन्डा पुनर्स्थापना नहुँदासम्मको निर्वाचनको के औचित्य भयो त? दुई चारजना सांसद त हिजो अब
अनि तपाईँले भने जस्तो सडकबाट राज संस्था चाहिँ कसरी पुनर्स्थापना हुन्छ?
होइन, नेपालमा धेरै राजनीतिहरू सम्झौतामा भयो। 2007 सालको पनि सम्झौतामा भयो होइन, 46 सालको पनि सम्झौतामै भयो, 36 सालको जनमत सङ्ग्रह पनि सम्झौतामै भयो, 62 63को आन्दोलन पनि सम्झौतामै गरेर टुङ्ग्यो। तर
होइन, तपाईँहरूले त फेरि यस्तो पनि भन्ने गर्नु भएको छ नि, राज संस्था त विदेशले ल्याइदिएको हो, विदेशी एजेन्टहरूले चाहिँ नेपालमा चलखेल गरेर राज संस्था फालेको हो भनेर भन्नुहुन्छ। अब यो कुरामा त फेरि राज संस्था ल्याउने कुरामा त विदेशीहरू इन्ट्रेस्टेड नहोला नि त,
होइन, तर नेपालका अहिले अधिकांश पार्टीका पदाधिकारी, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्नुहोस्, चाहे माओवादीको कुरा गर्नुहोस्, चाहे जसपाको कुरा गर्नुहोस्, त्यहाँ लागेका पार्टीका पदाधिकारीहरू र केन्द्रीय कार्य समिति रहेका धेरै बुद्धिजीवीहरूले पनि अहिले अभिव्यक्ति दिन थालेका छन्।
के भनेर दिनु थाल्यो?
अब उहाँहरूले पनि के महसुस गर्नु भने नेपाल जस्तो देशमा चाहिँ अनिर्वाचित हेड अफ the state भनेको राज संस्था चाहिँ आवश्यक रहेछ भन्ने कुराहरू चाहिँ सबै काङ्ग्रेसका, एमालेका, माओवादीका सबै कार्यकर्ताहरूमा त्यो महसुस भएको छ।
ए राज संस्था चाहियो भन्नु खोजेका छन्।
तर त्यो एउटा किनभने संसारमा राजनीति परिवर्तन आन्दोलनले मात्रै भएको छ है, ब्यालेटले मात्रै भएको छैन। किनभने पञ्चायतमा पनि, पञ्चायतभित्र चाहिँ जस्तै पञ्चायतभित्र पनि छिरे नि, जस्तै पञ्चायतमा चुनाव लड्ने अब विपिन कोइराला नेवी सङ्घको संस्थापक अध्यक्ष सिन्धुलीबाट पञ्चायतमै चुनाव लडेका हुन्, त्यस्तै रूपचन्द्र विष्ट पनि लडेका हुन्, अनि हरिबोल भट्टराई पनि राष्ट्रिय पञ्चायतको अध्यक्ष भएका हुन्। तर किनभने पञ्चायती संविधान उहाँहरूले चेन्ज गर्न सक्नु भएन कि आन्दोलनै हुनु पर्यो। त्यो भएको कारणले इन्कलाबको विकल्प इन्कलाबै हो।
ए भनेपछि पार्टीहरूमा पनि राज संस्थाको कुरो उठ्न थालिसक्यो भन्नु खोज्नु भएको?
त्यो होइन, त्यो एउटा बिपीको लाइनमा बिपी कोइरालाको फोटो झुन्याइरहँदा, गणेशमानजीको फोटो झुन्याइरहँदा, सुवर्ण शमशेरको काङ्ग्रेसले पार्टीको मा आदर्श पुरुष घोषणा गरिरहँदा उहाँ बिपी कोइरालाले 2033 सालमा प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र र टु पिलर सिस्टममा नेपाली काङ्ग्रेस नआउने हो भने त काङ्ग्रेस त अहिलेको वर्तमान सत्ता भनेको त यो उग्र वामपन्थी धरापमा फसेको हो नेपाली काङ्ग्रेस।
हजुर।
किनभने काङ्ग्रेस आफै चाहिँ एक चौथाइ पनि अविश्वास प्रस्ताव दर्ता गर्न नसक्ने हैसियतको काङ्ग्रेस आज चाहिँ सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुरजी प्रधानमन्त्री भयो नि, जनादेशको विपरीत हो नि। किन जनादेशलाई लत्याएर जनादेशको भावना विपरीत भएको यो सम्झौता हो। त्यो भइसके पछाडि मैले देख्दाखेरि के देख्छु भन्दाखेरि अब हामीले मिलनबिन्दु र राष्ट्रिय एकता कायम गर्न पर्ने र सबैले सबैलाई मान्न सक्ने अवस्थामा चाहिँ 2004 सालदेखि 72सम्म 7वटा संविधान जारी भयो नेपालमा। त्यो त्यो भएको कारणले हामी चाहिँ अहिले चाहिँ म नेपाली काङ्ग्रेस, माओवादी लगायत सबै पार्टीहरूलाई चाहिँ र बुद्धिजीवीहरूलाई र पत्रकार साहित्यकारहरूलाई म के आग्रह गरिरहेको छु भने अब यो देशको पहिचान केमा छ, हामी स्थायित्व कसरी गर्न सक्छौँ, हाम्रो भविष्य कसरी निर्धारण गर्न सक्छौँ, हाम्रो उन्नति र प्रगति कसरी हुनसक्छ, त्यसमा चाहिँ अब हामीले पूर्ण मूल्याङ्कन भन्छ क्या, पूर्ण विचार र पूर्ण मूल्याङ्कन गर्ने बेला आयो नेपालमा। त्यो भएको कारणले अहिले जुन हिसाबमा हिजो विदेशी लैलैमा लागेर हामीले चाहिँ नेपालको चाहिँ धरोहरलाई बिर्सिएर र नेपालको धर्म संस्कृतिलाई पनि हामीले चाहिँ कुठाराघात गरेका छौँ नि। 2072 को संविधानले नेपाल आफैमा हिमवत खण्ड हो, आफैमा देवपाटन, यो आफै सिद्धार्थ गौतम बुद्ध जन्मेको देश, यो चैत्य नै चैत्य भएको मुलुक, यो आफैमा चाहिँ तपाईँको ऋषिमुनिहरूले तपस्या गरेको भूभाग, अब तपाईँको रामायण यहीँ लेखियो होइन, गीता यहीँ लेखियो, भनेपछि यो आफैमा हिमवत खण्ड, यो देशलाई चाहिँ जबरजस्त धर्मनिरपेक्ष गराइएको छ बाह्य प्रभावमा र पैसाको आडमा चाहिँ 62-63 को आन्दोलनमा जनतालाई चाहिँ धर्मनिरपेक्ष गराउँछौँ, राज संस्थालाई निषेध गर्छौँ भनेको भए आन्दोलन उठ्थेन। गिरिजाप्रसाद कोइरालाले एक सूत्री एजेन्डा के उठायो भन्दा विघटित प्रतिनिधि सभा, शेरबहादुरले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना भएपछि द्वन्द्वरत माओवादी लगायतका देशको तमाम समस्या समाधान हुन्छ भनेर सात राजनीतिक दलको मार्गचित्र भनेर राजाद्वारा राजालाई त्यो संसद पुनर्स्थापना गर्ने कुनै अधिकार थिएन, किनभने शेरबहादुरजीले विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पनि ताजा जनादेशमा जाऊ भनेर सर्वोच्चको पुरा फुल कोर्टले गरेको निर्णयलाई राजाद्वारा 47को संविधान अन्तर्गत उहाँ त 47 संविधानको त संरक्षक मात्रै हुन्, राजाले त्यो संसद पुनर्स्थापना गर्नु असंवैधानिक हो भनेर हामीले विगत जब संसद पुनर्स्थापना भयो नेपालमा गोरु ब्यायो भन्ने मान्छे त मै नै हो नि।
होइन, यो कुरा त तपाईँको बितेको कुरा भयो कि।
हो बितेको। अब अहिले जुन हिसाबमा तपाईँले खोजेको कुरा चाहिँ म के बताउन चाहिरहेको छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अब एउटा पृथ्वी जयन्तीको सार्वजनिक बिदा दिनुपर्छ भनेर हिजो मात्रै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएछ। त्यस कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धन्यवाद पनि हामी नागरिक समाजको हैसियतले दिन्छौँ। तर उहाँले एउटा त्यहाँ के लेखिएको छ भने हामी पौष 27 गते सार्वजनिक बिदा दिइन्न र बडामारा धिरा पृथ्वीनारायण शाहलाई अपमान गरिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही दिनबाट सडक आन्दोलन गर्ने भनेर भनिसक्नु भएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आयो भने हामी बिना शर्त त्यो कार्यक्रममा सहभागी हुने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी कार्यक्रममा सहयोग गर्नेमा हामी चाहिँ दिनरात चाहिँ अवरुद्ध, अब हामीले के समय दिन सक्ने समय दिन्छौँ, कसैले केही दिन सक्छ त्यो दिएर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आएको बेलामा नागरिक समाज स्वतः स्फूर्त बिना शर्त हामी आन्दोलनमा जान्छौँ।
तपाईँले अघि भनिरहँदाखेरि देशको लागि हिन्दू अधिराज्य होइन राज संस्थाको अत्यावश्यक भइसक्यो होइन, ढिला भइसक्यो भनिरहँदाखेरि राज संस्था चाहने, हिन्दू जुन अधिराज्य चाहनेहरूको भिड छ नि माइती घरमा कार्यक्रम गर्दाखेरिको अवस्थामा देख्नु भएको छ होला नि, त्यतिले त परिवर्तन नहोला नि त।
होइन, एउटा कुरो के भने 2046 सालमा एउटा सानो मिस्टेक भयो। स्वर्गीय वीरेन्द्र सरकारको अब मरेर गएका मान्छेको आलोचना गर्नु पनि त्यो औचित्य छैन, तर राजनीतिक रूपमा चाहिँ अलिकति आलोचना गर्नुपर्ने अवस्था देखियो। कारण के भन्दा 2046 सालको आन्दोलनको मकसद भनेको दलमाथिको प्रतिबन्ध खुल्लाइ पाऊँ भन्ने काङ्ग्रेस र तत्कालीन वाम घटकको आन्दोलनको एजेन्डा थियो।
ए
तर राजा वीरेन्द्र सरकारद्वारा पञ्चायती व्यवस्थामै दलमाथिको प्रतिबन्ध खोलेर बिस्तारी रूपान्तरण गर्नु पर्थ्यो, तर उहाँ चाहिने भन्दा बढी डेमोक्रेसी भइदिनु भयो।
पर्थ्यो। ए
त्यस पछाडि भोलिपल्ट नेपाली जनता चाहिँ कोही काङ्ग्रेस भए, कोही एमाले भए, कोही माओवादी भए, कोही फोरम भए, कोही सद्भावना भए, कोही राप्रपा भए के। किन भन्दाखेरि नेपालमा स्वतन्त्र नागरिक भनेको कि पत्रकार छ, केही सीमित साहित्यकारहरू छन्, कि हामी जस्तै केही मान्छेहरू मात्रै छौँ के।
हजुर,
सबै चाहिँ एउटा न एउटा पार्टीको सदस्य नलिएको मान्छे छैन।
तपाईँले भन्नु खोज्नु भएको नि फेरि दलमाथिको प्रतिबन्ध चाहिँ लाउनु पर्यो भन्नु खोजेको क्या?
होइन, राजनीति नेपालमा चाहिँ एउटा कुरो के भयो भने नेपाली जनता पार्टीको साधारण सदस्य लिन बाध्य भयो के। त्यो भइसके पछाडि जस्तै हामी जस्ता स्वतन्त्र नागरिक अभियानहरूले कार्यक्रम गर्दाखेरि मान्छे थोरै, प्रहरी धेरै, पत्रकार साथीहरूले साथ दिने बाहेक अरू केही पनि छैन के।
अब मैले सरसर्ती हेर्दाखेरि सडकमा हेर्दाखेरि कस्तो पनि देखिरहेको छ भने जस्तो तपाईँ नहुनु होला, आफ्नो कुरा हो, कति साथीहरू अभियन्ताहरू कस्तो छन् भनेदेखि राप्रपाको जुन केन्द्रीय सदस्य होइन, अरू कुनै पार्टीको काङ्ग्रेसको होला, अब एमाले माओवादीको सदस्यता लिने, अनि त्यस पछाडि त्यहाँ माइती घरमा आउने उफ्रिने होइन, अब यस्ता खालको जुन
किन?
व्यवहार छ नि, यसले त जुन राजा चाहियो भन्ने हुनुहुन्छ नि तपाईँहरू जस्ताको आन्दोलन त फेरि त कसरी अगाडि बढ्छ, तुइँदैन भने।
अब एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, नेपालमा राज संस्थाको पक्षधर मा जो
मैले त राज संस्थाको पक्षधर भने त अहिले त पशुपतिनाथ मात्रै देखेँ, के भन्नुहुन्छ तपाईँ?
होइन तपाईँले एकदम तपाईँले भनेको कुरामा 100% सत्यता छ। म 11 बजेदेखि सडकमा छु, तर राज संस्था र हिन्दू राष्ट्र चाहने मान्छेहरूले मलाई के आरोप लगायो भने हेमविक्रम सिलवालको कार्यक्रममा जानु हुँदैन, हेमविक्रमलाई नेता बनाउनु हुँदैन भन्ने राजावादीले कसरी राजा ल्याउँछन्?
हो,
यो क्वेसन के।
अनि बगलीमा राप्रपाको केन्द्रीय सदस्य अरूका पनि मैले
अब यो चाहिँ होइन राप्रपा मात्रै होइन, यहाँ चाहिँ कस्तो भने राप्रपाको यहाँ सुन्नुहोस् न, अब यो एउटा चाहिँ राप्रपाकै केही मान्छेहरूले सनातन संस्कृति नेपाल भनेर एउटा अभियान खोले।
हो खोल्या छ,
अब अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा गएर केन्द्रीय सदस्य लडे, जम्मै हारे, होइन महाधिवेशन हारे के होइन।
चुनाव पनि लडे, महाधिवेशन
एउटा कुरो कस्तो भने नागरिक अभियान हो नि, नागरिक अभियान हुनु पर्यो, नागरिक अभियानले उठाएको मुद्दालाई पार्टीले एक्सेप्ट गर्नु पर्यो, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, हामी किनभने सब
पर्यो। हो हो, झोलामा एउटा कुरा राख्ने, मुखले एउटा कुरा बोल्ने भयो।
त्यो भएको कारणले एउटा कस्तो भने कतिपय चाहिँ अहिले फेसनको रूपमा चर्चा कमाउनको लागि पनि बढी चाहिँ तपाईँको मिडियामा आएको देखिरहेको छु कि मैले। तर चर्चा कमाएर त सार्थकता त प्राप्त हुँदैन, किनभने हामी सार्थकताको लागि लडेको मान्छेहरू हो नि त।
हजुर,
किन भन्दाखेरि यो देशमा हिन्दूवादी राज्य र राष्ट्र संस्था हुनुपर्छ भनेर मैले त चाहिँ सत्याग्रह पनि गरेँ नि होइन 2 वर्ष अगाडि।
हो
भनेपछि म सत्याग्रह बसिरहँदा नागरिक समाजको संयोजक कि दल नभएको बेलामा अब हिजो राजा थिए, आज राजा हुनुहुन्न होइन, राष्ट्र संस्था त यिनले विस्थापित गरे।
हो
अब यो देश अलि सङ्कटमा छ, यो जोगाउने दायित्व कसको हो त भन्दा दलहरू परिमार्जित हुँदैन भने सैनिक टेकओभर हुनु पर्यो। सैनिक टेकओभर भएपछि चाहिँ म्यानमारको जस्तो शासन होइन कि सेनाले नागरिक सरकार बनाउने, त्यो नागरिक सरकार बनाए मात्रै नागरिक समाजका मान्छेहरू मन्त्री प्रधानमन्त्री हुने हो होइन।
हो हो
भनेपछि मैले बारम्बार के भने सबै राजनीतिक पार्टीहरू असफल हो भने, काङ्ग्रेस असफल हो भने, एमाले असफल हो भने होइन, कुनै पनि पार्टीहरू सत्तामा हिजो सत्तामा गएको, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस् न, गएका सबै पार्टी फेल हो भने नागरिक सरकारको विकल्पमा नागरिक अभियानबाट प्रधानमन्त्री हुने कुराहरू भए होइन।
हजुर, हो हो
नागरिक सरकारमा नागरिक स्वतन्त्र जस्तै पत्रकार, साहित्यकार होइन, बुद्धिजीवी, डाक्टर, इन्जिनियर यस्ता मान्छेहरू जो इन्डिभिजुअल जो पार्टीका झोला बोकेका छैनन् त्यस्ता मान्छेहरू खोजेर ल्याउने भनेको नागरिक सरकार हो।
हो
अब अहिले मैले बारम्बार उठाएको कुरो के हो भने आज हाम्रो राष्ट्रियता कमजोर भएको अवस्थामा यतिखेर राजनीतिक पार्टीका पदाधिकारीहरू संस्थागत भ्रष्टाचारमा डुबेको अवस्थामा चाहिँ नेपाली सेनालाई मैले के आग्रह गरेको भने देश चरम भ्रष्टाचारमा डुब्यो होइन, वैदेशिक हस्तक्षेप पनि व्यापक बढ्यो।
बढ्यो।
त्यो भएको कारणले गर्दाखेरि नागरिक सैनिक टेकओभर मार्फत सेनाले 24 घन्टाको लागि मुलुकलाई नियन्त्रणमा लिने, 24 घन्टाभित्रमा नागरिक सरकार गठन गर्ने। यो देशमा संस्थागत भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारका भ्रष्टाचारीहरू 5555 जना छन्, यी ठुला भ्रष्टाचारी यति अहिले त्यसको तथ्याङ्कै छ।
त्यो तपाईँले गर्नुभएको थियो? ए
त्यतिलाई मैले म जस्तो व्यक्ति प्रधानमन्त्री भएँ भने त्यो 72 घन्टाभित्र कारवाही हुन्छ।
ए ए
72 घन्टामै 1 मिनट मात्रै ढिलो भयो भने मैले प्रधानमन्त्री राजीनामा दिन्छु, कोही उम्किन दिन्न के।
ए
किनभने यो देशलाई 30 वर्ष विकास गर्ने बजेट यहीँ छ के।
ए
किनभने नेपालमा अहिले जस्तै भनौँ न नीति छैन, कार्यक्रम छैन, कुनै पार्टीको नीति जस्तै 3-4वटा पार्टीको महाधिवेशन भएको छ, अब नीति पनि छैन, कार्यक्रम पनि छैन, त्यो अवस्था छ नि त, कार्यक्रम पनि छैन।
नीति पनि छैन, कार्यक्रम कस्तो हुनुपर्छ त्यो? त्यसो भए
अनि नीति तथा कार्यक्रम चाहिँ के हो भन्दाखेरि पार्टीहरूमा जस्तै काङ्ग्रेसको अधिवेशन भयो, शेरबहादुर हुने कि शेखर हुने मात्रै भयो। अब माओवादीको त अब राष्ट्रिय सम्मेलन भयो होइन।
नयाँ नेतृत्व भन्थे होइन,
होइन एउटा कस्तो भने अब एउटा अध्यक्ष चेन्ज भएको भनेको त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै हो, नत्र भने त्यो केन्द्रीय समिति त त्यही नै हो। भने पछाडि त्यही नै भयो।
माओवादी पनि लगभग त्यही नै भयो होइन, निरन्तरता।
त्यो भइसके पछाडि होइन हाम्रो पार्टीले महाधिवेशन मार्फत चाहिँ यो यो नीति पास गऱ्यौँ, देशलाई आर्थिक क्रान्ति यसरी गर्ने, कृषिमा क्रान्ति यसरी गर्ने होइन, औद्योगिक क्रान्ति यसरी गर्ने, देशको डेभलप यसरी गर्ने होइन, पञ्चशीलको आधारमा चाहिँ तपाईँको चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिलाई यसरी मजबुत गर्ने भन्ने विषयमा त कसैको पनि आएन नि त।
हजुर हजुर,
यहाँ त कस्तो भने अब निर्वाचन आयोगलाई ढाँटाको निम्तो खाइ पचाउने भने जस्तो होइन, निर्वाचन आयोगलाई चाहिँ हामीले अधिवेशन गऱ्यौँ है भनेर पदाधिकारीको नाम तल र माथि गरेर उयो जाँचमा चिट चोर्या भने जस्तो तल र माथि गरेर निर्वाचन आयोगलाई बुझाउने बाहेक कुनै पनि पार्टीको नीति तथा कार्यक्रम आएको देखिएन। प्रजातन्त्र पार्टीले उठाएको एजेन्डाको कुरा गर्नुहुन्छ भने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा अहिलेसम्म 63को आन्दोलन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि माई खाने भाँडो मात्रै भएको छ। अब अहिले आएको नयाँ नेतृत्वले यसलाई मूर्त रूप दिनको लागि चाहिँ अब निर्वाचन प्रयोग गर्छु भनेर उहाँहरू लाग्नुभयो भने उहाँहरूको पनि भान्सा रमाइलो बाहेक के पनि हुँदैन।
ए भनेपछि तपाईँहरूसँग आएर काँधमा काँध मिलाएर सडकमा आएर आन्दोलन गर्नु पर्यो होइन,
होइन, ठिक छ। अब यस्तो होइन, हामी नागरिक आन्दोलनहरूले, नागरिक समाजले सडक आन्दोलन गरिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्नु पऱ्यो नि त, किनभने उहाँहरूले गरेको आन्दोलनमा होइन कार्यगत एकता त हुनु पऱ्यो नि त, होइन?
गर्नु पर्यो। अनि त्यस पछाडि त्यसरी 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 ए
किनभने नागरिक समाज र ले उठाएको एजेन्डा र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा त एउटै हो नि त। भनेपछि त्यो एजेन्डा अनि यो एजेन्डा फेरि राप्रपालाई मात्रै लक्षित गरेर हामीले उठाएको छैन, हामी नेपाली काङ्ग्रेसलाई आग्रह गरिरहेको छौँ, तपाईँहरू बिपीको लाइनमा आउनुहोस्, नेकपा एमाले भनिरहेको छु तपाईँहरू बहुदलीय जनवादमा आउनुहोस्, मदन भण्डारीले प्रतिपादन गरेर सिद्धान्तमा आउनुहोस्। नेकपा माओवादीलाई पनि म भन्छु 2047 सालको संविधानमा निर्मल लामाको पनि स्वामित्व गर्नुभएको छ, उहाँले पनि त्यो संविधानको ड्राफ्ट गर्नुभएको छ। भनेपछि 2047 सालको संविधान हामीले के भन्यो भने 2004 सालदेखि 72सम्म 7वटा संविधान आए। अब नेपालमा 8वटा संविधानको परिकल्पना गऱ्यौँ भने हामी अर्को मूर्ख हुन्छौँ।
हजुर,
त्यो भएको कारणले प्रजातान्त्रिक संविधान भनेको 2047 सालको संविधानलाई पुनर्स्थापना गरौँ। नेपाल जस्तो देशले सङ्घीयता धान्दैन, धर्मनिरपेक्षता नेपालको बटम लाइन होइन, तर नेपालको स्थायित्वको कुरा चाहिँ बडामारातिर पृथ्वीनारायण होइन धाने होइन।
धान्दैन भन्नुभएको छ, धानिरहेछ त त्यसो भए।
एउटा कुरो कस्तो भने अहिले तपाईँ मौद्रिक नीतिमा यति ह्रास आएको छ, तपाईँलाई अलिकति लोन चाहियो भने अहिले ब्याङ्कमा जानु भने लोन दिन सक्ने अवस्थामा छैन राज्य, थाहा छ तपाईँको? या अहिले यो 4 महिना भइसक्यो, अहिले तपाईँले कुनै उद्योग खोल्नुभयो, म यो उद्योगमा यो यति पट्टि प्रोडक्ट गर्छु, यति सामान विदेश निर्यात गर्छु, यति स्वदेशमा बिक्री गर्छु, म यति बेनिफिट लिन्छु, यसरी ब्याज तिर्छु, यसरी साउ तिर्छु भनेर तपाईँले कुनै प्रोफाइल बनाउनुहोस् त, ब्याङ्कले पैसा दिइरहेको छैन। अहिले जति पनि व्यक्तिको बाहेक ब्याङ्कमा कसैको पैसा छैन, लगानी छैन राज्यमा, किनभने राज्यको उत्पादन छैन, उत्पादन नभएपछि ढुकुटिया कसरी जमाउँछ त? भनेपछि व्यक्तिको पैसा चलाउला ब्याङ्कले, तर भोलि बिहानै उसले चाहिँ ब्याङ्कमा गएर मेरो कर्जा फिर्ता पाऊँ भनेर, मैले राखेको रिमिटेन्स फिर्ता पाऊँ भनेर चेक दिने बित्तिकै त उसलाई त खाली हात पठाउनु त मिलेन, अनि फेरि त्यही ब्याङ्कको विरुद्ध आन्दोलन हुन्छ नि। भनेपछि आज राज्यको आम्दानी छैन, वर्ल्ड ब्याङ्कबाट ऋण लिएर सङ्घीयता धानेर हुँदैन, होइन? छिमेकीले छोरीको बिहे धुमधामले गर्यो भन्दैमा छिमेकीलाई देखाउनलाई श्रीमतीलाई केटा खोजेर धुमधामले बिहे गरेर पठायो भने के हुन्छ? जार हुन्छ नि, होइन?
त्यो त मिल्दैन, मिल्दैन।
छोरी दिएर पो सम्धि हुन्छ, श्रीमती दिएर सम्धि हुन्छ र अर्काको सङ्घीयता यसरी चल्यो भन्दैमा स्रोत हेर्नु पऱ्यो नि। आज हाम्रो सारा जमिनहरू बाँझो छ। हिजो पञ्चायतकालमा के थियो भने नि, पञ्चायतकालमा मलाई राम्रोसँग थाहा छ, जमिन बाँझो राख्यो भने अपराध लाग्छ भनेको थियो। कसैले धान लाग्ने ठाउँमा धान रोप्थे, कोदो लाग्ने ठाउँमा कोदो रोप्थे, फापर रोप्थे, आलु रोप्ने ठाउँमा आलु रोप्थे, अब त्यो सिजन अनुसारको खेती गर्थे। जमिन बाँझो राख्नु नै पाप लाग्छ भन्थे नि त। आज जमिन त बाँझो छ नि। आज हेर्नु त, तपाईँ भन्नु कुनै पनि गाउँ जानुहोस्, तपाईँले 18 वर्षदेखि 45 वर्ष बिचका युवा युवतीलाई भेट्नुहुन्न क्या, सबै विदेशी मध्यपूर्वमा गएर चाहिँ उँट चलाउने चाहिँ सारा काम गरिरहेको छ। अलिकति हैसियत भएकाहरू 10-20 लाख रुपियाँ खर्च गरेर युरोपतिर भासिया छन्, त्यहाँ टोयलेट सफा गर्ने, पुछा लाउने, जसरी पनि कामको लागि काम मात्रै भएको छ। भनेपछि देशमा पञ्चायतले खोलेको उद्योग पनि चलेको छैन, पञ्चायतले खोलेको उद्योगहरू कौडीको भावमा बेचियो। भनेपछि आज जुन परिस्थिति छ भनेपछि देशको राजनीतिलाई नै सही ट्र्याकमा कसरी ल्याउने भन्ने विषयमा हामीले सोच्नुपर्ने हो। त्यो भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, जुन महाधिवेशन चलिरहेछ त्यो महाधिवेशनको नाममा महाधिवेशन भयो, कसैको पनि नीति तथा कार्यक्रम आएन, तर देशले निकास पाउला जस्तो चाहिँ हामी स्वतन्त्र नागरिक समाजलाई लागेको छैन।
हजुर, केही समय अगाडि तपाईँको पनि एउटा त्यहाँ माइती घरमा कार्यक्रमहरू थिए नि त होइन?
थिए थिए।
थिए। अब तपाईँ आउनुहुन्थ्यो, दुई चार घन्टा बोल्नुहुन्थ्यो, तपाईँ सँगसँगै तपाईँका सदस्यहरू आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, हामी आएर यसो खिच्थ्यौँ होइन? अहिले त हेमविक्रम सिलवाल त चुप्पो लाएर पाटन ढोकातिर हिँडिरहेछ होइन, कार्यक्रम पनि गर्दैन। अब के भयो तपाईँलाई फेरि? के तपाईँलाई पनि डोनर आएन कि के अब बोल्नलाई, त्यो बोलाउनलाई?
होइन, एउटा यस्तो तपाईँले हामीले कार्तिक 29 गतेदेखि मङ्सिर 16 गतेसम्म कन्टिन्यू, तर कार्यक्रम मैले अनिश्चित कार्यक्रम घोषणा गरेको थिएँ। अलिकति चाहिँ बिचमा चाहिँ मेरो आफ्नो घरको प्रब्लम, अब कतिपय कुराहरू अब घरको कुरा पनि बाहिर भन्नु पनि त्यति उचित हुन्न, त्यसले गर्दाखेरि हामी अब अहिले यो बिचमा धेरै पार्टीहरूको अधिवेशन भएको कारणले गर्दाखेरि उहाँहरूको पनि के कुरा आउला भन्ने हिसाबले हामीले होइन त्यो पनि एउटा रह्यो होइन।
ए अधिवेशनलाई पर्खेर बसिरहनु भएको थियो? ए
बिचमा अब मेरो प्रब्लम त सल्भ भइहाल्यो, तर त्यो बिचमा त्यसरी पनि अडिया थिएँ। त्यस पछाडि अब यो सबैको अधिवेशन, माओवादीको पनि अधिवेशन हुँदै थियो। त्यो पछाडि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र र राजाको मुद्दा उठाएको छ, उसको पनि नीति तथा कार्यक्रम कस्तो आउँछ त्यो पनि हेरौँ भन्ने हिसाबले हामीले चाहिँ स्वतन्त्र नागरिक समाजको अभियान त कहिले पनि रोकिन्न। हामी माघ 5 गतेबाट फेरि निरन्तर रूपमा माइतीघर मण्डलामा हामी गरिरहन्छौँ।
खबरदारी सभा गर्नुहुन्छ
तर किन भन्दाखेरि अब हामी नागरिकको दायित्व भने खबरदारी गर्ने मात्रै हो होइन।
मात्रै हो।
किनभने हाम्रो चाहिँ अब पार्टीको जस्तो इकाइ, जिल्ला कार्य समिति, वडा समिति हुँदैन। किन भन्दाखेरि नागरिक समाज भनेको यो हामी विशुद्ध, हामी चाहिँ मल्टिपार्टी डेमोक्रेसी। म त बारम्बार के भनिरहेको छु भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र, तर नेपाल जस्तो देशमा चाहिँ मर्यादित 21औँ शताब्दीको मर्यादित राज संस्थासहितको प्रजातन्त्र, जनताको छोरो प्रधानमन्त्री हुनुपर्छ, बालिग मताधिकारको प्रयोग हुनुपर्छ, जनताले 5-5 वर्षमा चाहिँ आफ्नो शासक र प्रशासक चेन्ज
जनता छोरो प्रधानमन्त्री हुनुपर्छ, राजा हुनु मिल्दैन,
होइन। जनताको छोरो राजा भएको त हो नि, होइन, राष्ट्रपति भएकै हो।
राष्ट्रपति पनि बन्नु मिल्दैन।
रामबरणजी पनि स्वतन्त्र रहन सक्नु भएन। आज महामहिम विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, उहाँ पनि एउटा गुटको मात्रै हुनुभयो। भनौँ न राष्ट्रपति हिजो राजालाई भन्दा चर्को गाली गरे नि त महामहिम राष्ट्रपति विद्या भण्डारीलाई होइन। किन भन्दाखेरि महामहिम विद्या भण्डारी उहाँ सामान्य मान्छे त होइन। किन भन्दाखेरि
मदन भण्डारीको अर्धाङ्गिनी सामान्य मान्छे होइन।
स्वर्गीय मदन भण्डारीको धर्मपत्नी, त्यहाँमाथि एउटा वामपन्थी पृष्ठभूमिबाट आएको मान्छे होइन, उहाँले त धेरै राजनीति बुझ्नु पर्थ्यो। तर उहाँ किन आज सीमित गुटको मात्रै राष्ट्रपति हुनुभयो त? आज मैले नागरिक अभियान चलाएको 11 वर्ष भयो। हिजो रामबरणजी राष्ट्रपति हुँदा पनि ए सिलवालजी के छ कहिले पनि सोध्नु भएन। आज महामहिम विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, हामी सडकमा कार्यक्रम गरिरहेको हुन्छौँ, ए सिलवालजी तपाईँले किन हिन्दू राष्ट्र भन्नुभयो, किन राष्ट्र संस्था भन्नुभयो, तपाईँ त नागरिक स्वतन्त्र नागरिक अभियान चलाउनु भएको छ, के हो गणतन्त्रबाट गणतन्त्रको फाप या अफाप के हो? कमसेकम परामर्श हुन्छ नि एउटा।
यस्तो नि, तपाईँले त्यो उहाँको कानसम्म पुग्ने गरी ड्यासिङ दिन नसके पनि त हुनसक्छ नि।
होइन, ड्यासिङ होइन, उहाँहरूलाई
तपाईँ जानुहुन्छ माइतीघरमा यो गर्नुहुन्छ, उहाँ बस्नुहुन्छ राष्ट्रपति भवन, अनि कसरी तपाईँको कुरा त्यहाँ पुग्छ त?
होइन तर होइन त्यो त्यस्तो होइन। त एउटा कुरो के हुन्छ भने विचार भनेको अहिलेको 21औँ शताब्दी भनेको अनलाइन युग हो है।
ए
अहिले आज अनलाइन सञ्चार मार्फत विश्व चाहिँ एउटा क्यामेराभित्र, तपाईँ अहिले बेलायतमा के भइरहेछ अहिले तपाईँ तुरन्त हेर्न सक्नुहुन्छ, अमेरिकामा के घटना भइरहेछ तुरन्त हेर्न सक्नुहुन्छ, नेपालमा के घटना घटिरहेछ तुरन्त हेर्न सक्नुहुन्छ। भनेपछि मैले माइती घरमा बोलेको आवाज चाहिँ शीतल निवासमा नसुन्ने हो होइन कि उहाँहरूले चाहनु भएन कि। किन भन्दाखेरि हामीले, किनभने म प्रजातन्त्रको विरोधी होइन नि त। मैले एक्टिभ मोनार्की ल्याउनको लागि आन्दोलन गर्न सक्थेँ होला, सशस्त्र हतियार उठाउन सक्थेँ होला, तर म के त्यो चाहन्न भने भोलि बिहान मैले एक्टिभ मोनार्की ल्याउँला, तर भोलि बिहानै मेरो छोराले संवैधानिक राजतन्त्र र हिन्दूवादी राज्य भनेर आन्दोलन गर्न पर्ने परिस्थिति नआओस्। त्यो भएको कारणले अहिलेको युग भनेको अझै पनि 200-300 वर्ष चाहिँ यो वेस्टमिनिस्टर सिस्टम भन्छ, यो बेलायतबाट विकास भएको होइन, त्यही बेलायतबाट विकास भएको प्रजातान्त्रिक अभ्यास अमेरिकामा विकास भयो होइन। अब चाहिँ प्रजातन्त्रको जननी बेलायतलाई मानिन्छ, दोस्रोमा अहिले प्रजातन्त्रको ठेकदार अमेरिकालाई मानिन्छ होइन, लोकतन्त्रको ठेकदार म हुँ मित्र राष्ट्र भारत। भनेपछि यस्ता लोकतान्त्रिक शब्दहरू र लोकतान्त्रिक आवरणहरू चाहिँ अब मा लोकतन्त्र भनेको के हो त भन्दा लोकतन्त्रमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सुरक्षाको वारेन्टी हुनुपर्ने। तर नेपालमा चाहिँ लोकतन्त्र, गणतन्त्र, मार्क्सवाद, लेनिनवाद, माओवाद चाहिँ माई खाने भाँडो भयो के। किनभने मार्क्सले पनि देशको प्रगति गर्नुपर्छ भनेको हो नि, लेनिनले पनि त्यही भनेको हो नि। माओको नीतिमा हिँड्दाखेरि आज तपाईँको चाइना 60 वर्षमा कहाँ पुग्यो त? 71 वर्षमा होइन। आज 71 वर्षमा चिनले त्यो प्रगति गर्न सक्छ होइन। तपाईँको चाहिँ सोभियत सङ्घ विघटन पछाडि भ्लादिमिर पुटिनले 30 वर्षमा रसियालाई संसारको चाहिँ शक्तिशाली बनाउन सक्छ होइन। मोदी आएपछि चाहिँ भारतमा चाहिँ हिजोका पश्चिमाहरूले लादेका कुराहरूलाई विस्थापित गर्दै हिन्दुत्व होइन, विकास निर्माण होइन, सनातन धर्मको विषयमा चाहिँ उसले चाहिँ एउटा रोल प्ले गर्न सक्छ। तर यहाँ त के भयो त? यहाँ त केही पनि भएन। यहाँ त कस्तो भन्दा मार्क्सवाद लेनिनवाद भनियो, भित्तामा भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद लेखियो, आखिरीमा चाहिँ चाकडी गर्न त्यही भारतीय विस्तारवाद कहाँ पुगे, त्यही अमेरिकन साम्राज्यवादसँगै लम्पसार परे होइन। भनेपछि आज के भयो त? भनेपछि अर्कालाई गाली गरेर आफ्नो हाम्रो नेपाल अर्काले आएर बनाइदिँदैन, हाम्रो देश हामीले बनाउने हो। अमेरिका अमेरिकनले बनाएको, बेलायत बेलायतीहरूले बनाएको, भारत भारतीयहरूले बनाउने हो, चिन चिनका जनताले बनाउने हो, नेपाल नेपालीले बनाउने हो। तर नेपाली नेताहरूमा जसले मुलुकको नेतृत्व गर्छ, जसले मुलुकलाई चाहिँ रूपान्तरण गर्छु भन्छ, जसरी जनताको जीवनस्तर उठाउँछु भन्छ, त्यसमा आफ्नो सोच हुनु पर्यो। जब सोचै नभएका मान्छेहरू आज सत्तामा पुगे, किनभने तपाईँलाई गाली गरेर अर्को नेता भइरहेछ, मलाई गाली गरेर अर्को नेता भइरहेछ, तर उसले उठाएको एजेन्डा के हो त भनेपछि अनि हामीले बारम्बार के भन्यौँ, चारवटा आन्दोलन ठुला साना गरी चारवटा आन्दोलन नेपाली जनताले भाग लिए, तर चप्पल लाएर आउने नेता, डेढा भाडा नतिर्ने नेताका पजेरा भए र चाहिँ पजेरोमा जर्मन सेफरले पजेरो चढ्न पायो, तर नेपाली जनताको घाँसबास स्वास्थ्य शिक्षाको वारेन्टी त हुन सकेन। त्यो भएको कारणले हामी क्लियर हुनुपर्छ। त्यो भएको कारणले हामीले भन्यौँ नेपालका राजाहरूले बनाएका उद्योग धन्दा कल कारखाना पनि सबै बेचेर खाए। त्यो भएपछि हामीले के भनिरहेछौँ भने अब 21औँ शताब्दीको मर्यादित राज संस्था सहितको प्रजातन्त्रमा को लागि सबैजना एकजुट हुनुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म के आग्रह गर्छु भने तपाईँहरू सडक आन्दोलनमा आउनुहुन्छ भने तपाईँहरूले उठाएको एजेन्डा प्राप्त होला, होइन? अब यही मल्टिपार्टी सिस्टम अन्तर्गत ब्यालेट प्रयोग गरेर राजा ल्याउँछु भनेर यदि तपाईँहरू पनि हिजै कमल थापाकै नीतिमा अघि बढ्नुभयो भने तपाईँहरूले पनि जनतालाई ढाँट्ने नै हो। त्यो जनतालाई ढाँट्ने काम नगरौँ। म सबैलाई शुभकामना यही दिन चाहन्छु।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख।